सक्यो कि जस्तो लाग्छ।
अब त त्यो स्पेस त तपाईँले लिनु पर्यो नि। मैले तपाईँ भने चाहिँ तपाईँ जस्तो फ्युचर्सको लिडरहरू अथवा वर्तमानको लिडर्सहरू जो चाहिँ यङ छ, पढे लेखेको छ, राइट भिजन छ, राइट क्यारेक्टर छ, होइन, राइट कम्पिटेन्स छ।
या
सो अब तपाईँको भिजन नै सुन्ने हो नि त हामीले त अब त, होइन? हिजोको दिनलाई देखाएर त अब त काम छैन तपाईँलाई पनि। अब म चाहिँ यसरी समस्याको समाधान गर्छु भन्ने नै सुन्न चाहन्छौँ नि त हामी पनि, होइन, तपाईँबाट पनि अब।
I think अब म र मेरो पुस्ता र मभन्दा अघिल्ला पुस्ताले पनि अब सुध्रनु पर्ने र हामी सुध्र्यौँ है भनेर समाजलाई साँच्चै नै भन्नुपर्ने बेला भएको छ। लाइक विश्वास दिलाउनुपर्छ। मैले यो सुध्रने भन्दै गर्दाखेरि आजको यो जेनजी आन्दोलनमा जुन क्रान्ति देख्यौँ हामीले र क्रान्तिको उपज सँगसँगै जुन डिस्ट्रक्सन्स पनि भोग्यौँ, आर्थिक हिसाबले, मानसिक मनोभावनाको हिसाबले जुन समाज एउटा विक्षिप्त स्थितिमा पनि पुग्यो, त्यसबाट I think नयाँ पुराना सबै दलले केही न केही पाठ सिक्नुपर्छ। र अब धेरै पटक उहाँहरूले हुन त सिक्यौँ सिक्यौँ भन्नुभएको छ, तर साँच्चै हो कि होइन भन्ने कुरा चाहिँ यो अन्तरिम सरकारलाई हामीले, यो अन्तरिम सरकारले जुन एउटा लक्ष्य बोकेको छ टिओआर होइन, चुनाव गराउने 6 महिनामा, अब यो 6 महिनामा चुनाव गराउने दायित्व अन्तरिम सरकारले बोक्दै गर्दा त्यो चुनाव भनेको त नयाँ नेपाल निर्माण गर्नको लागि योग्य उम्मेदवारहरूलाई संसदमा पठाउने अवसर हो नि त। नेपाली नागरिकको लागि अवसर हो। पुराना भएका दलहरूलाई सच्याएर राम्रा हिजोको भन्दा बेटर उम्मेदवारहरूलाई पनि छानिएर पठाउन सक्ने अवसर हो। र नयाँ हामीहरूलाई पनि यो युवा पुस्ताले देखेको आशा र भरोसालाई एउटा गन्तव्यमा पुर्याउने अवसर हो। भनेपछि अब यो अन्तरिम सरकारले बोकेको 6 महिनामा निर्वाचन गराउने टिओआरमा यदि कसैले बाधा हाल्छ भने त्यसलाई हामीले सुध्रिएको मान्ने कि फेरि पनि उस्तै रहेछन् भनेर चिन्ने, समाजले चिन्ने बेला आएको छ। मलाई के लाग्छ भने, मेरो पोलिटिकल इन्साइटले के भन्छ भने यो अन्तरिम सरकारलाई फेल गराउने प्रयास गरिन्छ, निर्वाचन हुन नदिने प्रयास गरिन्छ। कोही मुद्दा हाल्न जानु होला, संसद विघटन भएको छ नि त, फेरि पुनर्स्थापना हुनुपर्छ भनेर पनि जानु होला। तर यो 72 जनाको बलिदानले पाएको आजको यो चेन्ज त्यसैको लागि हो त? उहाँहरूले सुध्रिएको छनक त्यही हो त? त्यो उहाँहरूले पनि आफूलाई प्रश्न गर्नुपर्छ। र म यहाँहरूको आज म उहाँहरूलाई भन्न चाहन्छु, यदि साँच्चै दलहरू सबै सुध्रिएर, सुध्रिन त छुट छ नि त होइन, कोही ठग छ भने उसले सुध्रिन पनि त छुट पाउनुपर्छ। र यो सुध्रिने छुट हो, सुध्रिने मौका हो। यो मौका पाउँदै गर्दा उहाँहरूले फेरि यो सरकारलाई असफल बनाउनेतिर जानुहुन्छ, बाधा हाल्नेतिर जानुहुन्छ भने समाजले त उहाँहरूलाई फेरि पनि चिन्नै पर्छ। त्यो भुल गर्नुहुन्न होला भन्ने मलाई विश्वास छ। एउटा। दोस्रो, अब हामीले, म त अझ के भन्छु भने आजसम्म विगतमा भएका क्रान्तिहरूलाई केलाउने भने त्यो क्रान्तिको नेतृत्व गर्नेहरू कोही न कोही त्यो बेलाका युवाहरू थिए होइन?
एक्ज्याक्टली।
त्यो बेलाका युवाहरूले नै सुझबुझ र जोसका साथ चाहिँ क्रान्ति गरेका थिए। तर आजसम्म आउँदै गर्दा ती युवाहरू वयस्क भए, वयस्कभन्दा माथि वृद्ध पनि भए, तर उनीहरू सधैँ आफ्नै हातमा चाहिँ शक्ति रहिरहोस् भन्ने चाहिँ अभिष्ट एउटा सोच बोकेर हिँडिरहे होइन। त्यसै कारणले हो नि त यो विस्फोट भएको। किनभने भनौँ न, म आज एउटा पुस्ताको प्रतिनिधित्व गरिरहेको छु, तर अबको 20 वर्षमा म 20 वर्ष पछिको पुस्ताको प्रतिनिधित्व गर्न कि म साँच्चै योग्य हुन्छु, समय सापेक्षिक हुन्छु? मैले त पुस्तान्तरण, हस्तान्तरण, नेतृत्व हस्तान्तरणमा जानुपर्ने होला नि त। हो, त्यस्तै नेतृत्वको खोजी होइन, समय सापेक्षिक परिवर्तनको खोजीमा भएको यो क्रान्तिले चाहिँ हामीलाई के झकझकाएको छ भने भोलि भनेर कुर्ने होइन, समय आज हो। किनभने आजको युगको प्रतिनिधित्व हामी गरिरहेका छौँ, यो नवयुवा पुस्ताले हामीलाई सोधिरहेको छ होइन।
भने अबको 20 वर्षपछि त हामी आउटडेटेड भइसक्छौँ। हामीले त यो आत्मसात गर्नै पर्छ र यही आत्मसात गरेर आज हामीले गर्नुपर्ने चेन्जेसमा हामी कतिको इमान्दार छौँ त, कतिको कटिबद्ध छौँ त भनेर लाग्नुपर्छ। अब हाम्रो यसमा चाहिँ फेरि कस्तो हुँदो रहेछ भने अबको 6 महिनापछि हुने निर्वाचन चाहिँ मलाई लाग्छ एउटा यथास्थितिवाद र परिवर्तनवादको लडाइँ हुन्छ। फेरि मैले यथास्थितिवाद भन्दाखेरि व्यक्तिमा गइरहेको छैन, म सोचमा गइरहेको छु। कस्तो हुँदो रहेछ भने यो पुरातनवादी र यथास्थितिवादीहरूलाई चाहिँ एकअर्कासँग मिल्न सजिलो हुँदो रहेछ कुनै पनि एजेन्डाको लागि अथवा भनौँ कुनै शक्ति प्राप्तिको लागि। तर परिवर्तनकारीहरू चाहिँ मिल्न अलिकति कमन एजेन्डा, एउटा कमन प्लेटफर्म हामीले दिन नसकेको हो कि हामीले क्रिएट गर्न नसकेका हो कि हो जस्तो मलाई लाग्छ। And I am trying to work on this. पहिला हामीले कस्तो देश बनाउने भन्ने भिजन हामी सामु हुँदै गर्दा त्यो ठाउँमा हामी पुग्न पनि त पर्यो होइन। हामी एकपटक पुग्यौँ, सदनमै थियौँ, दुईपटक सरकारमा गयौँ र अहिले राष्ट्र स्वतन्त्र पार्टी अलिअलि विवादित स्थितिमा पनि छ, देश नै अल्मलिएको स्थितिमा छ। विभिन्न पार्टीहरूमा केही न केही रिफर्मेसनका कुराहरू आइरहेको छ। हाम्रो पार्टीमा पनि अहिले रिफर्मेसनको कुरा बेजोडले उठिरहेको छ। म आफैले पनि प्रस्ताव राखेको छु, नेतृत्वसँग माग गरेको छु, 4 बुँदे प्रस्ताव राखेको छु।
4 बुँदे प्रस्ताव के के हो तपाईँ?
यो फेरि यो व्यक्ति विरुद्ध होइन, यो समूह विरुद्ध पनि होइन। आजको समय र परिस्थितिले सबै कुरा चाहिँ को एउटा रिफर्मेसन मागेको छ क्या, नयाँ धारबाट, नयाँ तरिकाले, समय सापेक्षिक तरिकाले परिवर्तन गरेर अगाडि बढ्ने चाहिँ आँट चाहिँ हामीले गर्नुपर्छ। यो भन्दै गर्दा आजको दिनमा यो जुन हामीले लेफ्ट भनेपछि एक दुईवटा दल सम्झन्छौँ होइन, मैले यहाँ नाम लिइनँ। राइट भनेपछि एक दुईवटा दल सम्झन्छौँ, यो दुइटालाई हामीले मूलधारको राजनीति भनिरह्यौँ। तर आजको युगले सायद लेफ्ट राइट होइन कि अब चाहिँ मध्यम मार्ग खोजिरहेको छ कि जस्तो मलाई लाग्छ। र त्यसलाई चाहिँ हामीले हिजोको दिनमा वैकल्पिक वैकल्पिक भनिरह्यौँ। अब यो वैकल्पिकले चाहिँ मेन स्ट्रिम पोलिटिक्स गर्ने बेला भयो र राजनीतिभन्दा बाहिर रहनुभएका थुप्रै राजनैतिक आलोचकहरू, नागरिक समाज, बुद्धिजीवी वर्गहरू र राजनीति कहिले नगर्नुभएको युवाहरूले खोज्नुभएको परिवर्तनको एउटा कमन प्लेटफर्म, एउटा कमन जोइन्ट फोर्स निर्माण गरेर हामीले जान सकेनौँ भने फेरि पनि यथास्थितिवाद र परिवर्तनवादको बिचको लडाइँमा चाहिँ परिवर्तनवादले घोडा टेक्नुपर्ने दिन आउन सक्छ। त्यो नहोस् भनेर तपाईँ हामी सबैले कस्तो हुँदो रहेछ भने यो परिवर्तन चाहनेहरूले चाहिँ कम्प्रोमाइजै गर्न नसक्ने, इगो कम्प्रोमाइज गर्न नसक्ने होइन। हामीले चाहिँ यो इगो, सेल्फ इगोलाई चाहिँ थाती राखेर नेसनलाई अलिकति आफूभन्दा धेरै माथि सोचेर चाहिँ सेल्फ इगोहरूलाई कम्प्रोमाइज गरेर कमन एजेन्डा, नेसनको लागि चाहिने कमन एजेन्डामा चाहिँ हामी सँगै हिँड्न तयार हुनुपर्छ। म आह्वान पनि गर्छु धेरैलाई, मैले भेटिरहेको छु, विभिन्न समय समूहहरूलाई भेटिरहेको छु। अब पछिल्लो समय विभिन्न अब नयाँ पार्टीहरू खुल्ने कि भन्ने संवादहरू पनि चलिरहेको छ, बहसहरू चलिरहेको छ। म त उहाँहरू सबैलाई के भन्छु भने यस्तो नहोस् कि सज्जन सज्जनको लडाइँमा फेरि दुर्जनहरूले फेरि त्यही खराब, त्यही असफल भनिएका जसको विरुद्ध यो यत्रो क्रान्ति भयो उनीहरूले नै जित्ने र हामीले सत्ताको चाबी उनीहरूलाई नै सुम्पने दिन नआओस्। त्यो घटना, त्यो त दुर्घटना हुन्छ। त्यो दुर्घटना हुनबाट बचाउन हामी सबैले आफ्नो सेल्फ इगोभन्दा माथि उठ्नुपर्छ।